यी चारवटा राशि हुनुभएका व्यक्तिहरू आफ्नै स्वतन्त्रमा रमाउने व्यक्तिहरू हुन्। कुन कुन राशि हुन् भन्ने विषयमा म हजुरहरूलाई भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सम्पूर्णलाई जय जय श्री राधेश्याम, जय श्री कृष्ण। म प्रस्तोता देव ढुङ्गाना हजुरहरूको समक्ष आज पनि यिनै विषयवस्तुहरू लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यी चारवटा राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ जो आफ्नै स्वतन्त्रतामा रहने, अरूले कसैले पनि यिनको बारेमा केही भनेको सुन्न नसक्ने अथवा यिनलाई सल्लाह दिन पनि यिनी नरुचाउने, आफ्नै स्वतन्त्रतामा रमाउने यी चार राशिहरू रहनुभएको छ। कुन कुन राशि हुन् भिडियोको अन्तिमसम्ममा हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला। कमेन्ट बक्समा हजुरको राशि कुन हो अवश्य कमेन्ट गर्नुहोला र लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरको घरमा लक्ष्मी माताको कृपा रहिरहनेछ। साथीहरू, हजुरहरू यदि हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै भिडियोलाई सकेसम्म सेयर गर्नुहोला, सकेसम्म कमेन्ट गर्नुहोला, लक्ष्मी माताकी जय भनेर अवश्य पनि। साथीहरू, म हजुरहरूलाई बताउन गइरहेको छु यो विषयवस्तु के त भने यी चार राशि हुनुभएका व्यक्तिहरूलाई अरुको अधिनमा रमाउन नचाहने, अरुको अधिनमा नबस्ने, प्रेम सम्बन्धमा पनि केही अलिकति खटपट रहने अथवा कसैले केही भनेर भने ठिक छ सरल रूपमा चल्छ, कसैले केही छ्यास्स भने मात्रै भने सम्बन्धमा केही खटपट हुने देखिएको छ, सम्भावना रहेको छ। सम्भावित राशिहरू हुन्। कुन कुन राशि हुन् भन्ने विषयमा पहिलो राशि रहनु भएको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूलाई पनि कसैले पनि यदि केही भनिदिनुहुन्छ भने त्यहाँ सम्बन्ध केही न केही बिग्रन सक्छ, सम्बन्धमा केही खटपट हुन सक्छ। जस प्रकारले यी राशिहरूले माया धेरै गर्नुहुन्छ, माया प्रेम गर्दाखेरि सम्बन्ध अरूसँगको सम्बन्ध निभाउनु पर्दा अत्यन्तै मरिमेटेर निभाउने, तर कसैले केही पनि भनेको मन नपराउने यी राशि हुनुहुन्छ। अन्य राशिहरू पनि हुनुहुन्छ। यी सम्पूर्ण राशिहरू अरुको अधिनमा बस्न नचाहने, सधैँ स्वतन्त्रतामा रहने, यिनीहरूलाई अरुको सल्लाह मन पर्दैन, सल्लाह दिने व्यक्ति जो छन् ती व्यक्तिसँग पनि रिस उठ्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूसँग पनि त्यस्तै छ। यदि कसैले यी व्यक्तिहरूलाई सल्लाह दिन चाहनुहुन्छ भने ती व्यक्तिसँग इगो हर्ट हुन्छ र त्यहाँनिर जुन आफ्नो रिलेसन छ त्यो रिलेसन खराब हुन सक्छ। त्यसैले मेष राशि, सिंह राशि हुनुभएका व्यक्तिहरूलाई कसैले पनि केही नभनेको राम्रो हुन्छ। यिनीहरूलाई लाग्छ कि म आफै ठिक छु, म आफैले गर्न सक्छु भन्ने लाग्दछ र गर्नु पनि हुन्छ, नगर्ने होइन, गर्नु पनि हुन्छ। यदि हजुरहरू कोही विचार गर्नुहोला, यदि हजुरहरूको प्रेम सम्बन्ध कोही मेष राशि, सिंह राशिसँगको छ भने हजुरहरूले विचार गर्नुभएको होला कि थोरै सानो सानो कुरामा पनि झनक झनक रिसाउनुहुन्छ यी राशिहरू। यी राशिहरूलाई रिस पनि ज्यादा उठ्छ, सम्बन्ध पनि माया पनि औधी गर्नुहुन्छ आफ्नो मान्छेलाई, तर कसैले केही भनेको, आफ्नो मान्छेलाई केही भनेको, आफूलाई केही भनेको मन पर्दैन। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यस्तै प्रकारको रहेको छ। यिनीहरू कोही कसैले पनि यी व्यक्तिहरूलाई सल्लाह दिने, सुझाव दिने काम नगरेको राम्रो हुन्छ। यिनीहरूलाई केही भनेन भने, कसैले केही गरेन भने सम्बन्ध राम्रो भयो, सम्बन्ध अझै उज्जवल हुँदै गयो। यदि कसैले केही भन्यो भने त्यहाँ फेरि समस्या उत्पन्न हुन्छ। त्यसैले थोरै सावधान रहनुहोला। यिनीहरूलाई कसैले केही भन्यो भने त्यहाँनिर सम्बन्धमा त्यहाँ खटपट हुन सक्छ, सम्बन्ध त्यहाँनिर केही गाह्रो हुन सक्छ। त्यसैले अलिकति विचार पुर्याउनुहोला। जति पनि हुन्छ मैले भनिरहेको छु, मेष राशि, सिंह राशि, धनु राशि, यी तीन राशिको बारेमा मैले भनेको छु। यी राशिहरूलाई कसैको पनि दबावमा नचाहने, दबावमा बस्न नचाहने, अरूको कुरालाई अरूले भनेको सल्लाह सुझाव आफूलाई त्यति मन नपर्ने आदि इत्यादि रहन्छ।
कुन हो? हजुरहरूले कमेन्ट गर्नुहोला यदि गेस गर्न सक्नुहुन्छ भने। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि आउनुहोस् अब अन्तिम राशि कुन त भन्दाखेरि अन्तिम अनि विशेष राशि रहेको छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यी सम्पूर्ण कुराहरू लागू हुन्छ। यी व्यक्तिहरूसँगको रिलेसनसिप अत्यन्तै सम्झेर सोचेर गर्नुपर्छ। यी राशिहरू स्वतन्त्रमा रहन रमाउन चाहन्छन्, अरूको सल्लाह मन पर्दैन यी राशिहरूलाई। सल्लाह यदि दिन्छन् भने यिनीहरूको इगो हर्ट हुन्छ र सम्बन्ध बिग्रन पनि सक्छ। त्यसैले यिनीहरूलाई केही भनेनन् भने सम्बन्ध राम्रो हुन्छ, नत्र सम्बन्ध टिक्न मुस्किल हुन्छ। यही कारण यिनीहरूको लङ टर्म रिलेसन पनि गाह्रो हुन्छ। जुन लङ टर्म रिलेसन भनेको त्यसमा खटपट हुन सक्छ। त्यसैले यी राशिहरूसँगको सम्बन्धलाई हजुरहरूले अत्यन्तै विचार पुर्याउनुपर्छ, होस गर्नुपर्छ भन्ने जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई अत्यन्तै धेरैभन्दा धेरै शुभकामना एवं साधुवादको आशीर्वाद, साधुवाद प्रणाम गर्दै यो भिडियोहरू यहीँ हजुरहरू समक्ष छोड्दै म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।